यो दमक 2 महिमा चर्च तपाईले हेर्न सक्नुहुन्छ। म यहाँ आइसकेको छु र तपाईलाई यो जानकारी दिन चाहन्छु,
विवाह भनेको एकपल्ट गरिने कुरा भएको कारणले गर्दाखेरि भाइको पहिला छ कि छैन र बहिनीको पहिला छ कि छैन भन्ने क्वेसन चाहिँ हामी गर्छौँ कि। अब साँचो विश्वासीले भनेको बाइबलीय आधारलाई हेर्ने हो भने विवाह एकपल्ट गर्नुपर्छ भनेर हाम्रो धर्मशास्त्र बाइबलमा परमेश्वरले भन्नुभएको छ। यस कारणले मेरो विचारमा यो चाहिँ पहिलो घटना नै मलाई लाग्छ।
तपाईको घरमा भोलि तपाईको दिदीबहिनी, आमा, छोरी, चेली, बेटी, दाजुभाइ कसैलाई पनि यो नपरोस्।
विवाह गर्नुभन्दा पहिला सोधिन्छ कि यो चाहिँ बाइबलीय नियमअनुसार र मण्डलीको नियमअनुसार चाहिँ तिम्रो पहिलाको केटी छ कि छैन भन्दाखेरि छैन भन्नुभयो।
जसले दुःख र अन्याय गर्छ, जसले चाहिँ अनैतिक काम गर्छ, तिनीहरूलाई चाहिँ जति सक्दो हामीहरूले। नमस्कार दर्शकबिन, म कुशलभ केसी। अहिले हालै म दमकमा पुगेको छु। तपाईहरूलाई थाहा नै छ, ददिधुद राज र मुना भुजेलको जुन केसलाई लिएर रात दिन मेहनत गरेर जुन ददिधुद राजले गरेको कालो कर्तुजलाई जस्ताको तस्तै तपाईहरू समक्ष म पेश गर्न गइरहेको छु। तपाईहरू हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको सन्तुष्टि। दर्शकबिन, जसले दुःख र अन्याय गर्छ, जसले चाहिँ अनैतिक काम गर्छ, तिनीहरूलाई चाहिँ जति सक्दो हामीहरूले न्याय दिलाउने कोसिस गर्नेछौँ। जस्तै मुना भुजेल अहिले अन्यायमा पर्नुभएको छ, हामीले हेरिरहेका छौँ। त्यो बिचरा सानो बालकलाई अहिले बिचल्लीमा पारेर जुन ददिधुद राज अमेरिकामा बसेका छन्, उनले जुन चर्चमा विवाह गरेका छन्, यो दमक 2 महिमा चर्च तपाईँले हेर्न सक्नुहुन्छ। म यहाँ आइसकेको छु र तपाईँहरूलाई यो जानकारी दिन चाहन्छु, उहाँको विवाह भएको थियो कि थिएन, यहाँका पास्टर हुनुहुन्छ, उहाँसँगको कुराकानी पनि म जस्ताको तस्तै जोड्नेछु। साथै जुन ददिधुद राज तपाईँ अमेरिकामा बसेर जुन खालको धम्की र धाक दिइरहनु भएको छ, तपाईँलाई कसरी के गर्नुपर्छ अब समयले बिस्तारै तपाईँको नजिक पुगिसकेको छ र मैले भनिरहेको छु तपाईँलाई बारम्बार, तपाईँ सम्पर्कमा आउनुहोस्। यदि आउनु भएन भने तपाईँको जीवनलाई एकदमै नराम्रो झट्का लाग्न सक्छ। तपाईँलाई पनि थाहा छ अमेरिकाको कानुनले जति क्रिमिनललाई चाहिँ कस्तो खालको सजाय दिन्छ र जीवनमा के के हुन सक्छ भन्ने कुरा तपाईँलाई राम्रोसँग थाहा हुन सक्छ। ढिला नगरिकन म यो चर्च जुनमा मुना भुजेल र ददिधुद राजीको विवाह भएको थियो या थिएन, म जस्ताको तस्तै त्यो देखाउन चाहन्छु। दर्शकबिन, मैले भनिसकेँ, यस जुन चर्चका पास्टर हुनुहुन्छ चन्द्रकुमार राई, उहाँले विवाह गराइदिनु भएको थियो। उहाँसँगको कुराकानी कसरी विवाह भएको थियो, के थियो, जस्ताको तस्तै उहाँसँगको कुराकानी जोड्न चाहेँ। हजुर नमस्ते।
हजुर नमस्कार।
जुन ददिधुद राज र मुना भुजेलको जुन केसलाई लिएर अहिले तपाईँले पनि हेरिरहनु भएको छ होला या के छ कस्तो छ होइन, यो अवस्थालाई के छ सर, यो जुन चर्चमा विवाह गरिसकेपछि यस्तो खालको हरकत जुन हुन्छ, यस्ता घटनाहरू अगाडि पनि भएका छन् या छैनन्, के छ सर या के हुन्छ यो विषयमा तपाईँले अलिकति दर्शकहरूलाई स्पष्ट गरिदिनु पर्यो।
मण्डलीमा हामीले करिब धेरैजनालाई विवाह गरेर अमेरिका पठाएका छौँ होइन। हाम्रो चर्चको तर्फबाट धेरैले विवाह गरे, पवित्र विवाह गरेका छन्, करार विवाह गरेका छन्। तर यो चाहिँ हाम्रो पहिलो रेकर्ड नै भयो, ददी भाइ र मुना बहिनीको बिचमा जुन सम्बन्ध करार विवाह भयो, यो चाहिँ पहिलो रेकर्डै हो। भाइले त्यसो चाहिँ नगर्नुपर्ने हो, हाम्रो पनि त्यही हो होइन। मेरो विचारमा यो पहिलोपल्ट भाइले यस्तो गर्यो होला। हामीले यस्तो रेकर्ड चाहिँ सुनेका थिएनौँ।
जुन तपाईँले यस चर्चमा या अन्य चर्चहरूमा जुन विवाह गराइसकेपछि यस्ता खालका घटना चाहिँ जे होस् यो चर्चमा मात्रै नभएर अरू चर्चमा पनि विवाह हुन्छन् होइन, जुन तपाईँहरूको मान्यता, तपाईँको धर्मको जुन मान्यता हुन्छ होइन, त्यो हिसाबले चाहिँ कतिको तपाईँले सुन्ने गर्नुभएको छ या के छ, यो पहिलो पटक सुन्नुभएको हो या यहाँबाट पहिलो भएको हो, के हो सर?
यो चाहिँ पहिलो घटना नै जस्तो लाग्छ। किन भन्दाखेरि अब साँचो क्रिस्चियनहरूले त्यसो गर्दैनन् होइन। अब साँचो विश्वासीले भनेको बाइबलीय आधारलाई हेर्ने हो भने विवाह एकपल्ट गर्नुपर्छ भनेर हाम्रो धर्मशास्त्र बाइबलमा परमेश्वरले भन्नुभएको छ। यस कारणले मेरो विचारमा यो चाहिँ पहिलो घटना नै मलाई लाग्छ। अर्को घटना मैले सुन्दै थिएँ, अब उहाँहरू चाहिँ विश्वासी हो या होइन, तर नेपालको एकजना बहिनीले पनि अमेरिकाको भाइलाई चाहिँ त्यस्तो ब्ल्याकमेल गर्दैछ भन्ने कुरा चाहिँ मैले सुनेको थिएँ यो। तर हाम्रो मण्डलीमा चाहिँ पहिलो घटना नै हो भन्नुपर्छ मैले।
म समक्ष पनि ती जुन निर्दयी ती जुन लेडिजले चाहिँ जुन मान्छेलाई यही बेलडाङ्गी थ्रीको एकजना भुटनिजलाई विवाह गरेर उहाँले उहाँको पैसा खाएर छोडेको यो घटना मलाई पनि राम्रोसँग त्यो केस पनि म समक्ष आइसकेको छ। पहिला मैले यस केसलाई जुन बहिनीलाई न्याय दिलाइसकेपछि त्यो केसमा पनि अगाडि बढ्नेछौँ हामी। तपाईँसँग म फेरि पूर्ण जोडिन चाहेँ त्यही मुना भुजेल र ददिधुद राजजीको विषयमा जुन कालो कर्तुत छ जुन ददिधुद राजजीले गरेको, उहाँको अगाडि पनि विवाह भएको रहेछ, त्यहाँ दुईवटा बच्चा रहेछन्।
हजुर।
यस विषयमा तपाईँलाई कतिको थाहा थियो, यसलाई पनि आज भनिदिनुहोस्।
अब मण्डलीको नियमअनुसार बाइबलीय धर्मशास्त्र अनुसार चाहिँ के हुन्छ भन्दाखेरि हामीले क्वेसन चाहिँ गर्छौँ। किन भन्दाखेरि विवाह भनेको एकपल्ट गरिने कुरा भएको कारणले गर्दाखेरि भाइको पहिला छ कि छैन र बहिनीको पहिला छ कि छैन भन्ने क्वेसन चाहिँ हामी गर्छौँ कि। अनि त्यो क्वेसन गर्दाखेरि भाइले मलाई के भन्नुभयो भने होइन मेरो छैन भन्नुभयो भाइले पनि, र बहिनीले पनि मेरो पनि छैन भनेपछि चाहिँ अब मैले चाहिँ मन्दिरमा पूजाले गर्ने कर्तव्य मैले पुरा गरे हो होइन। अब म मन्दिरमा गर्ने पुजारीले गर्ने आफ्नो कर्तव्य पुरा गर्दै गर्दा पनि अब भाइ र बहिनीको बिचमा जुन चाहिँ अब कटु यो एउटा द्वन्द्व छ होइन, यसलाई चाहिँ म पनि गम्भीर ढङ्गले नै लिन्छु। किन भन्दाखेरि भाइले त्यसो नगर्नुपर्ने हो होइन।
विषयवस्तु एउटा अहिलेको गम्भीर विषय त छँदैछ, तपाईँले आफूले गरेको कुरालाई त जे हो त्यो बोल्नु नै पर्छ होइन, तपाईँले बोल्नुपर्छ।
हजुर
यो बोल्नु भएन भने त्यो हामीबाट पनि तपाईँले के गर्यो कसो गर्यो हामी पत्ता सत्य तथ्य त निकाल्नै पर्छ हामीले पनि होइन।
हजुर
तर पनि जुन ददिधुद राजीले अगाडिको विवाह थियो त्यो थियो, तपाईँहरूले सोध्नुपर्ने कर्तव्यमा चाहिँ उहाँहरूले दुवैजनाले उसको पनि विवाह भएको छैन, उसले पनि ददिधुद राजीले पनि विवाह भएको छैन भनेर भन्नुभयो होइन?
हो हजुर हजुर। मैले अघि नै भनिहालेँ, विवाह गर्नुभन्दा पहिला सोधिन्छ कि यो चाहिँ बाइबलको नियमअनुसार र मण्डलीको नियमअनुसार चाहिँ तिम्रो पहिलाको केटी छ कि छैन भन्दाखेरि छैन भन्नुभयो।
हजुर,
र बहिनीलाई पनि हामीले क्वेसन गर्छौँ, दुवैतर्फ हामी सोध्ने गर्छौँ। अनि केटीलाई पनि सोद्धाखेरि मेरो पनि छैन भन्नुभयो, अनि भाइलाई पनि सोद्धाखेरि मेरो पनि छैन भनिदिइसकेपछि अब हामीले चाहिँ मण्डलीको नियमअनुसार हामीले विवाह गरेका हौँ होइन।
तपाईँले जुन सोधिसकेपछि तपाईँले आफूले गर्नुपर्ने जुन कर्तव्य त गर्नुभयो होइन, तर पनि जस्तो तपाईँले इजी रूपमा कसैले भोलि आएर मानौ यो भित्रको जुन चर्चमा होइन आएर ल मेरो विवाह भएको छैन भनेर घरमा श्रीमती राख्ला होइन, या केटीले पनि विवाह गरेर या केही होला अगाडिको कुरा होइन, त्यो गरेर झुट बोलेर यहाँ आएर चाहिँ विवाह गर्न खोजियो या त्यस्ता खालका घटना भयो भने त भोलि समस्या आउँछ।
हजुर हजुर।
यसलाई के हुन्छ, पत्ता लगाउने माध्यम या के त्यसो गरेर मात्रै विवाह गराउनु पर्ने के हुन्छ तपाईँहरूको यो सिस्टम, या त्यति मात्रै सोधेर मात्रै विवाह गराउनु पर्ने हो, के हो यो विषय पनि अलिकति खुलाइदिनुहोस्।
यसको सिस्टम चाहिँ गवाही साक्षी राखिन्छ। त केटातर्फको आफन्तहरू हुनुहुन्थ्यो, अनि उहाँहरूको पनि भनाइ के थियो भन्दाखेरि होइन छैन भन्नुभयो।
हजुर,
अब म नाम लिन्न, उहाँहरू आफन्त अब होइन चाहिँ उहाँहरू दुई चारजना हुनुहुन्थ्यो, उहाँहरूले होइन उहाँको छैन पास्टर।
होइन तपाईँले नाम लिँदैन भन्नै मिल्दैन, किनभने जो जसले चाहिँ त्यो उहाँको साँची लिएको आज त उनीहरूलाई त यतिसम्म भइसक्यो, एउटा बच्चाको जीवन छ, एउटा श्रीमतीको जीवन यस्तो अस्तव्यस्त छ होइन।
हजुर
तपाईँले त स्पष्ट भन्नुपर्छ, जो जसले चाहिँ त्यो जिम्मा लिएको तिनीहरूले बेहोर्नुपर्छ नि त यस विषयलाई त होइन, किनभने एउटा अन्यायमा परिरहेको छ। आज ती जसले विवाह गराए जो साक्षी बसे तिनीहरूले के हेरेर बसेका छन् होइन, त्यो भनिदिनुहोस्।
हो।
को कसले चाहिँ यहाँ साँची बसेको थियो, आफन्त को थियो के थियो, तपाईँले स्पष्ट गरिदिनुहोस् दर्शकहरूलाई।
त्यो भाइको चाहिँ चन्द्र विश्वकर्मा होला सायद उहाँको नाम, चन्द्र चाहिँ चन्द्र नै हो, चन्द्र विश्वकर्मा के थियो होइन। उहाँले भन्नुभयो होइन छैन पास हो भन्नुभयो होइन। त्यसपछि चाहिँ हामीले ल तपाईँकै रोबरमा हामीले भाइ र बहिनीलाई करार विवाह गर्दैछौँ भन्ने चाहिँ हामीले गऱ्यौँ।
हजुर, उहाँले जिम्मा लिन्छु म, उहाँको केही छैन भनेर भन्नुभयो।
यो चाहिँ सत्य कुरा हो होइन। होइन छैन भन्नुभयो। अनि फेरि पछिल्लो चरणमा मुना बहिनीको मुखबाट चाहिँ मैले हिजो मात्रै के सुन्दै थिएँ भने त्यो चन्द्र बहिनीले चाहिँ फेरि भाइलाई चाहिँ लगिदिनु भयो अरे त्यो बहिनी भन्ने कुरा पनि मलाई बहिनीले भन्दै हुनुहुन्थ्यो। अब
भाइलाई नै भन्नाले कस्तो, स्पष्ट अलिकति।
त्यो ददी भाइलाई फेरि चन्द्र दिदीले नै चाहिँ नेपालको केटी फेरि कहाँ यहाँ धिमाल नि को लगिदियो भन्ने कुरा चाहिँ बहिनीले मलाई भन्दै हुनुहुन्थ्यो कि।
हजुर, भनेपछि ती चन्द्रा भन्ने जुन दिदी हुनुहुन्छ ददिधुद राजको, उहाँ कि यो मानवीय तस्कर गरेको त होइन कि आइडेन्टिटीको लागि यो बारम्बार यो केटी उठाउँदै लाँदै गर्ने यस्तो खालको हरकत, यो कुराले चाहिँ तपाईँ के बुझ्नुहुन्छ र तपाईँलाई के जस्तो लाग्छ?
अब यो विषयमा चाहिँ अब यो यस्तो अवस्था, यो गम्भीर अवस्थामा आउँदै गर्दा चाहिँ अलिकति काम हेर्दा होइन, अब शङ्का गर्नुपर्ने ठाउँ चाहिँ देखियो। तर उहाँको चरित्र कस्तो अब त्यो चाहिँ अब मलाई त्यति थाहा भएन सर। यो विषयमा चाहिँ मैले नबोलेकै राम्रो हुन्छ होला जस्तो। अब किन भन्दाखेरि चन्द्र बहिनी मार्फतै त्यो विवाह भएको छ होइन, अनि फेरि चन्द्र बहिनीले नै चाहिँ फेरि त्यो भाइलाई लगिदिनु अलिक शङ्का चाहिँ मलाई पनि लाग्यो होइन। तर अब उहाँको चरित्र कस्तो छ अब भेट चाहिँ छैन अहिलेसम्म।
ठिक छ, तपाईँले एउटा गवाई राखेर साँची राखेर आइसकेपछि ल्याएपछि मात्रै तपाईँले विवाह गराएको होइन? होइन भने तपाईँले पनि, किनभने तपाईँ पनि यो चपेटमा पर्नुहुन्छ, किनभने एउटा चिजलाई नर्मल रूपले एउटा विवाह बन्धन जस्तो चिज त होइन, एकदमै त्यो इजी कुरा त होइन।
हो, एकदम गम्भीर हो।
त्यसलाई एउटा जिम्मेवारी मान्छे राखिएर मात्रै विवाह गराउनुपर्छ, जुनसुकै धर्ममा होस्, जेसुकै होस्, मैले क्रिस्चियन होस् चाहे हिन्दू होस् चाहे मुस्लिम होस् चाहे इसाई जोसुकै होस् होइन, जहाँ पनि एउटा त एउटा I witness या त्यसको जिम्मेवारी व्यक्ति त चाहिन्छ नै होइन।
चाहिन्छ।
जुनसुकै धर्ममा सबैमा एउटा जिम्मेवारी चाहिन्छ। तपाईँले त्यो जिम्मेवारी चाहिँ त्यो चन्द्रा दिदी जुन हुनुहुन्छ उहाँले चाहिँ रबरमा तपाईँले गराउनु भयो होइन।
हजुर हजुर, सही हो।
र आज के छ त अब उहाँले फेरि अर्को केटी लगेर गएको भन्ने कुरा तपाईँ समक्ष कुरा आएको छ। तपाईँ एउटा यो चर्चको पास्टर जुन नाताले तपाईँले लेखेर विवाह गराएर सर्टिफिकेट दिनुभयो होइन, त्यो हिसाबमा अब के हुन्छ त त्यो विवाह गराउने व्यक्ति र जुन विवाह गर्ने व्यक्ति उहाँहरूका लागि चाहिँ चर्चको तर्फबाट हुन सक्ने पहल र तपाईँहरूले चाहिँ के खालका यस्ता खालका जुन तोरिए भने के खालको नियम हुन्छ, कसरी चाहिँ सजाय दिने खालको प्रक्रिया हुन्छ, के हुन्छ यहाँको सिस्टम?
हजुर, अब हाम्रो सिस्टम चाहिँ मैले अघि तपाईँलाई भनिसकेको छु, भाइ र बहिनीले जब विवाह गरे हामीसँग चाहिँ कनेक्सनमा आउनु पर्थ्यो कि। जब विवाह गरेर भाइ र बहिनी गए त्यहाँदेखि चाहिँ हामीसँग सम्बन्धमा आउनु भएन। पहिलो कुरा त भाइ र बहिनीले पनि दुवैजनाले गल्ती गरेका छन्।
हजुर हजुर
विवाह गरिसकेपछि हामी एक वर्षसम्म चाहिँ उहाँहरूको विवाहको सम्बन्ध कस्तो छ होइन, अनि उहाँहरूको सम्बन्ध कसरी चलिरहेछ भन्ने खालको हामीले चाहिँ अनुगमन गर्छौँ कि। तर त्यो पनि भएन भाइ र बहिनीको बिचमा। भाइ र बहिनी दुवैजनाले चाहिँ गल्ती गरेका छन्। भाइले त अब गल्ती गरेकै हो, अब प्रष्ट भइगयो होइन, र बहिनीले पनि हामीसँग चाहिँ सम्बन्धमा आउनु भएन कि। पछिल्लो चरणमा जब भाइले उहाँलाई दुःख दिन थाल्नुभयो, बहिनी आत्तिएर हामीसँग सम्पर्कमा आउनुभयो। अब अहिले यस्तो भइसक्यो होइन, अनि त्यो चाहिँ हो। अब अरू कुरा त अब बाइबलीय नियमअनुसार अनुशासनमा राख्ने कुरा त छँदै नै छ होइन। अब फेरि बहुविवाहको कुरा छ, भाइले अब पछिल्लो चरणमा फेरि दोस्रो विवाह गरेर लगे भन्ने कुराहरू आइराखेको अवस्था छ। अनि त्यो बहिनी जसले गराइदिँदैछ अहिले होइन, त्यो चन्द्र भन्ने बहिनीले जसरी गराइदिँदै हुनुहुन्छ, महिलाको मन चाहिँ उहाँले बुझ्नु पर्थ्यो कि त, महिलाको पीडा चाहिँ उहाँले बुझ्नुभएको भए चाहिँ राम्रो हुन्थ्यो। तर उहाँले महिलाको पीडा बुझ्नु भएन। आज मुना बहिनी दुःख पाइराख्नु भएको अवस्था छ होइन, उहाँको छोरीले चाहिँ न्याय पाइराख्नु भएको अवस्था छैन। यो कुरामा चाहिँ मलाई पनि एकदमै दुःख लागिराखेको अवस्था छ होइन। त्यो चन्द्र बहिनीले चाहिँ राम्रो बुझ्नुपर्ने हो, खासमा आफ्नो भाइलाई सम्झाउनु पर्ने हो, भाइ तिम्रो विवाह भइसकेको छ यसरी नगर्नु भनेर उहाँले चाहिँ सम्झाउनु पर्ने हो। अब ईश्वरलाई नै उहाँले चाहिँ ठट्टा गरिराख्नु भएको अवस्था छ। त्यो न्याय त उहाँले पाउनुहुन्छ पक्कै, परमेश्वरले त दण्ड त दिनुहुन्छै हुन्छ, तर अब कानुनी रूपले पनि उहाँले चाहिँ दण्ड पाउनुपर्छ कि भन्ने मेरो चाहिँ मान्यता हो। अब
तपाईँको हिसाबमा उहाँलाई कानुनी जुन कानुनी प्रक्रियाबाट हुनुपर्ने जुन सजाय छ ददिधुद राजी र उहाँको दिदीलाई चाहिँ सजाय हुनुपर्छ तपाईँको भनाइ हो, त्यो आफ्नो ठाउँमा छ। र चर्चको तर्फबाट जस्तो तपाईँहरूले त एउटा यत्रो एउटा, किनभने क्रिस्चियन धर्मप्रतिको यो एउटा ठुलो एउटा आलोचना भइरहेछ, एकदमै गाह्रो विषय भइरहेछ। यस्तो एउटा विश्वासी पात्र जुन क्रिस्चियन यति विश्वासी हुनुहुन्छ होइन, धेरै कुराहरूमा धेरै देशहरूमा यो विषयलाई लिएर चर्काचर्की भइरहेको छ। मलाई युकेबाट फोन आइरहेछ, अमेरिकाबाट आइरहेछ, क्यानाडाबाट आइरहेछ, धेरै ठाउँबाट विश्वासी जुन चर्चमा जुन विश्वासी हुनुहुन्छ ठुला ठुला पास्टरहरू, उहाँले पनि फोन गरिरहनु भएको छ। उहाँले के भन्नुभएको छ भने हाम्रो चर्चमा विवाह भइसकेपछि यस्तो हुँदैन, यसलाई चाहिँ अब सजाय दिनुपर्छ, एकदमै तपाईँ गएर तपाईँ समक्ष म यहाँ पुग्नुको कारण पनि यो छ, धेरैजनाले भन्नुभयो पास्टर को हुनुहुन्छ, उहाँले विवाह गराउनु भयो, उहाँ किन यसरी चुप बस्नु भएको छ भनेर भन्नुभएको छ। उहाँले पनि यो प्रोसेसिङ चाल्नुपर्छ, उहाँलाई सजाय दिनुपर्छ भन्ने खालको कुरा गर्नुभयो। किनभने भोलि गएर एउटा चर्चमा विवाह भइसकेपछि चर्च यस्तो हुन्छ भन्ने खालको यो बदनाम हुन्छ, हाम्रो धर्मप्रतिको यो एकदमै ठुलो चुनौती हो। आज म प्रत्यक्ष राई सर हुनुहुन्छ यहाँ पास्टर जसले विवाह गराउनु भएको थियो, उहाँसँगको कुराकानी तपाईँहरूले भनी बमोजिम म आएर कुरा गरिरहेको छु र उहाँले अब के गर्नुहुन्छ यहाँको तर्फबाट सबै गर्छु भन्नुभएको छ। र मैले भनिसकेँ तपाईँको यहाँबाट अब हुनुपर्ने प्रोसेसिङ कानुनी रूपमा जानुपर्ने कुराहरू या तपाईँहरूको धर्म सम्बन्धीबाट भित्रबाट हुने नियमहरूलाई चाहिँ अगाडि बढाएर अब कसरी सजाय दिन सकिएला, तपाईँकोबाट के हुनसक्छ पहल र हाम्रो मिडियाबाट हुनुपर्ने त छँदै नै छ। आज दर्शकहरूलाई स्पष्ट भनिदिनुहोस् र जसले हेरिरहनु भएको छ उहाँले प्रत्यक्ष उहाँको मुखबाट सुन्न सक्नुहुन्छ।
अब मेरो व्यक्तिगत तर्फबाट र इसाईहरूको मनलाई म चाहिँ कसरी चाहिँ सम्बोधन गर्न चाहन्छु भने उहाँहरूको जुन अहिले उहाँहरूको मन फुटेको छ, क्रिस्चियनहरूको बिचमा यस्तो विवाह नहुनुपर्ने हो भन्ने खालको यहाँहरू जतिजनाले चाहिँ सोचिराख्नु भएको छ, म एकदमै प्रभुको सेवकको हैसियतले के भन्न चाहन्छु भने अब हामीले पनि साँचो रूपले हामीले सत्य परमेश्वरलाई विश्वास गरेको कारणले हामीले पनि अब सत्य चाहिँ अब गवाही राखिकन नै गरेका हौँ। र पछिल्लो चरणमा आएर भाइले जुन मुना बहिनीलाई धोका दियो, अब यो कुरामा चाहिँ म पनि कानुनी उपचारको खोजीमा नै छु अहिले होइन। बहिनीले राम्रो कानुनी उपचार पाओस् र नानीले चाहिँ कानुनी उपचार न्याय पाओस् भन्ने मेरो इच्छा छ। यसैले हिजो अस्तिको दिन मात्रै अमेरिकाबाट पनि हाम्रो पास्टरसँग पनि हाम्रो सरसल्लाह भयो अनि मैले उहाँलाई पनि भनेको छु, प्लिज कृपया एकदमै हाम्रो बेइज्जत भएको छ, भाइले नगर्नुपर्ने काम गरेको छ, कहाँ छ भाइलाई खोजेर कानुनीको दायरामा चाहिँ ल्याउनुपर्छ भनेर मैले पनि प्रोसेस चाहिँ गरिराखेको अवस्था छ सर।
हजुर,
अब यहाँहरू मिडियाकर्मीले जति सहयोग गरिराख्नु भएको छ, म एकदमै आभार व्यक्त गर्न चाहन्छु यहाँलाई। जुन सहयोग हामीले गर्नुपर्ने काम यहाँले गरिराख्नु भएको छ, यो म एकदमै मेरो हृदयबाट नै यहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। बहिनीलाई न्याय मिलोस्, नानीले न्याय पाओस् भन्ने मेरो इच्छा छ। यसमा नेपालमा पनि यदि हामीले उहाँले चाहिँ कोर्ट म्यारेज मात्रै गरेको भए हामी भाइलाई चाहिँ पक्रिने नै थियौँ, यति बेला हामी पनि माथि नै गइसकिन्थ्यौँ होइन। तर अब अलिकति हामी लिगल्ली जान सकेको अवस्था छैन।
एउटा कुरा तपाईँले भन्नुभयो जस्तो कोर्ट म्यारेजको कुरा आयो होइन, अब जस्तो के छ तपाईँहरूको मान्यताको हिसाबले र नेपालको कानुनको हिसाबले एउटा आफ्नो वे भयो होइन, चर्चमा विवाह गरेर सर्टिफिकेट दिँदा दिँदै पनि के साँच्चीकै अब ऊ श्रीमती नै होइन, एउटा बच्चा छ, बच्चा उसको नै होइन र यो सर्टिफिकेट विवाह मान्यता नै हुँदैन भन्ने त्यस्तो खालको कानुनले त्यस्तो भन्ला त तपाईँलाई के लाग्छ कि कोर्ट म्यारेजै चाहिन्छ उसलाई समाउनलाई?
त्यो पहिलो कुरा त मण्डलीले दिने लिगल्ली प्रमाणपत्र उहाँ अब यहाँ मिडियाकर्मीले निकालिराख्नु भएको छ, युट्युब भाइरल भइराखेको अवस्था छ, त्यो पहिलो प्रमाण भइगयो होइन, त्यो आधार छ।
हजुर हजुर
दोस्रो कुरा चाहिँ अलिकति होइन, अब हामी पहिलो कुरा त म के भन्छु भने नि, ईश्वरसँग चाहिँ इमान्दारी हुनु पर्यो।
हो
त्यो भाइ ईश्वरसँग चाहिँ इमान्दारी यदि हो भनेदेखिलाई चाहिँ भाइले बहिनीले स्वीकार्नुपर्छ र नानीले न्याय पाउनुपर्छ। ऊ परमेश्वरसँग चाहिँ इमान्दारी हो भनेदेखिलाई उहाँ यो मिडिया मार्फत नभएर उहाँ आफै चाहिँ इमान्दारी भएर आउनुपर्ने अवस्था थियो। तर भाइले ईश्वरलाई नै ठट्टा गर्नुभएको छ, त्यो प्रमाणपत्रलाई नै उहाँले चाहिँ ठट्टा गर्नुभएको छ। अब उहाँहरूको त करार बाँधिएको छ, बाइबलीय विधिअनुसार प्रार्थना गरिएको छ, परमेश्वरसँग चाहिँ एकदमै प्रार्थना गरिएको छ। यो कारणले पनि उहाँ चाहिँ झुक्नुपर्ने थियो कि ऊ ईश्वरसँग डराउनु पर्थ्यो र दोस्रो उहाँ कानुनसँग पनि डराउनु पर्थ्यो कि त। तर अहिले उहाँले कानुनलाई पनि र प्रमाणपत्रलाई पनि चाहिँ अब अवहेलना गरिरहेको अवस्थामा भाइले तुरुन्तै पश्चाताप गरिकन होइन, बाइबलले धर्मअनुसार पश्चाताप गरिकन नम्र भएर बहिनीसँग चाहिँ हातेमालो गर्नुभयो भने हरेक कुराबाट उहाँ जोगिनुहुन्थ्यो होइन। तर अब कानुन चाहिँ अब उहाँको छेउछेउमा पुगिसकेको अवस्था छ होइन। मैले सुनेअनुसार अब यहाँहरू पुगिराख्नु भएको छ। मलाई चाहिँ के लाग्छ भने मैले हिजो सरसँग पनि कुरो गरेँ, अब मैले के प्रमाण दिनँ र, अब चर्चले प्रमाणपत्र दिइसकेको छ, पहिलो आधार त्यही भइगयो होइन। अनि दोस्रो आधार हामी जीवित छौँ, भएकै हो, प्रष्ट हाम्रो मण्डली बोल्छ।
हजुर
अब सबै मण्डलीहरू यहाँ भेला पाऱ्यो भने उहाँहरू बोल्नुहुन्छ होइन। तरै पनि अब म प्रभुको सेवक हैसियतले के भन्छु भने विवाह अनिवार्य सत्य रूपले आधारपूर्वक भएकै हो, भाइले त्यसरी इन्कार गर्नु मिल्दैन।
भन्ने चाहिँ मेरो चाहिँ भनाइ हो कि सर।
दर्शकबिन, तपाईँले बुझिसक्नुभयो, जुन पास्टर हुनुहुन्छ चर्चको, उहाँले मैले विवाह गराइदिएकै हो, साक्षी राखेर विवाह गराएको हो र प्रमाणित गवाही राखेर सबैजना राखेर यहाँ विवाह गरेको। उहाँको आफ्नै स्वयं दिदी चन्द्रा विश्वकर्मा हुनुहुन्छ, उहाँलाई राखेर विवाह गराएको हो। र भर्खर मात्रै शून्यमा आइएको छ कि उहाँले भनिसक्नुभयो उहाँले नै अर्को केटी लगेर गएको भन्ने कुरा, त्यो सत्य तथ्य त हामीलाई थाहा छैन, भन्नमा आएको भनेर भनिरहेको छु। तर उहाँले अर्की श्रीमती लगेको चाहिँ मलाई पक्का थाहा छ। भर्खर मात्रै उहाँले भोज मनाउनु भयो भन्ने कुरा पनि थाहा छ। तपाईँलाई मैले भनिरहेको छु, बारम्बार भनिरहेको छु, ददिधुद राजी, तपाईँ अर्काको जीवनलाई नर्क बनाएर तपाईँ जसरी रमाइलो गर्दै हुनुहुन्छ नि, जसरी इजी लिनुभएको छ, त्यसरी नै तपाईँ पनि अब छिट्टै नै कानुनी प्रक्रियामा तपाईँलाई हुनुपर्ने सजाय हुन्छ। त्यसैले म भन्दैछु, अझै पनि भन्दैछु, सम्पर्कमा आउनुहोस्। यदि आउनु भएन भने तपाईँको जीवनमा धेरै ठुलो गाह्रो अवस्था आउन सक्छ। तपाईँलाई थाहा छ, मैले भनिरहेको छु, अमेरिकामा जुन मान्छेको क्यारियरमा दाग लागिसकेपछि राम्रो राम्रो कम्पनीहरूमा जबदेखि धेरै कुराहरूको समस्या हुन्छ, बुढेसकालमा समस्या हुन्छ। त्यसैले अहिले जवान छु, यङ छु, म जे गर्दा पनि हुन्छ भन्ने खालको भ्रममा नपर्नुहोस्, यो भन्न चाहन्छु। र तपाईँले जुन यस चर्चमा विवाह गर्नुभएको थियो, त्यही चर्चमा छु म यहाँ, याद गर्नुहोस् त्यो दिन, जुन दिन तपाईँले ती बिचरा त्यो बहिनीको जीवनसँग खेल्नुभयो। तपाईँ कस्तो खालको तपाईँ मान्छे हो, तपाईँले के के खालको विवाह गर्नुभएको तपाईँ याद गर्नुहोस् यो कुरा। म फेरि पूर्ण पास्टर राई सर हुनुहुन्छ यहाँका, के छ सर, अब जुन उहाँ आउनु भएन भने अब हामीले गर्ने प्रोसेसिङ त हामीले गर्ने नै छौँ, र यहाँको अमेरिकन एम्बेसीमा तपाईँ स्वयं हामीसँग गएर तपाईँले के गर्न सक्नुहुन्छ?
मैले गर्नुपर्ने सबै काम म गर्न सक्छु, किन भन्दाखेरि उहाँले चर्चमा विवाह गरेकै हो है, प्रमाण छँदैछ। यहाँले चाहिँ युट्युबमा निकालिसक्नु भएको छ, मिडिया मार्फत चाहिँ प्रदर्शन भइराखेको अवस्थामा अब मैले पनि फेरि बहिनीलाई न्याय नपाओस् भन्ने मेरो इच्छा होइन, नानीले न्याय पाओस् भनेर हाम्रो ठुलो इच्छा छ र प्रार्थना छ। अनि हामीले नेपालमा रहेको अमेरिकन एम्बासी लगायतका अब मिडियाकर्मी साथीहरूको सहयोगमा म त्यहाँ गएर पनि बहिनीको लागि म केही पहल गर्न सक्छु, किन भन्दाखेरि मेरो पनि आफ्नै छोरी जस्तो लाग्छ, मेरो आफ्नै बहिनी जस्तो लागेको छ, मेरो पनि मन रोएको छ कि बहिनीको दुःख देख्दा, नानीको दुःख देख्दा चाहिँ मेरो मन रोएको छ, किन भन्दाखेरि मेरो पनि छोरीहरू छ होइन। त्यस कारणले गर्दाखेरि मैले गर्नुपर्ने सम्पूर्ण कुरा चाहिँ म गर्न सक्छु, किन भन्दाखेरि हाम्रो अमेरिकामै मेरो साथीहरू हुनुहुन्छ, बेलडाङ्गीबाट जानुभएको मेरो आदरणीय पास्टरज्यूहरू, हरेक मेरो साथीहरू हुनुहुन्छ। मैले उहाँहरूलाई पनि त्यहाँ अनुरोध गरिराखेको अवस्था छ, त्यो भाइ कुन चर्चमा सेवकाई गर्छ र त्यो कुन चर्चमा चाहिँ त्यो चर्चको पास्टर र त्यो चर्चको नाम चाहिँ मैले खोजिराखेको छु अहिले। यदि त्यो भेटिहालियो भने भाइले त्यही चर्चमा गएर हामी त्यहाँकै हाम्रो साथीहरूले उहाँलाई चाहिँ पक्रिन सक्ने अवस्थासम्म हामी पुगिसकेका छौँ। मिडियाकर्मी त छँदै नै हुनुहुन्छ यहाँहरू होइन, तर हाम्रो तर्फबाट पनि हामीले गर्नुपर्ने काम चाहिँ गरिराखेको अवस्था छ।
हजुर।
हिजै मात्रै पनि मेरो एकजना पास्टर साथीसँग फोन भयो, अनि हाम्रो मण्डलीको सबै दाजुभाइ उतै हुनुहुन्छ प्रायः होइन, अनि उहाँहरूले पनि मलाई पास्टर पनि नआत्तिनुहोस्, हामी पनि भाइलाई खोजिराखेका छौँ, तपाईँलाई केही हुँदैन, बहिनीलाई जसरी पनि तपाईँ मिलेर न्याय दिनुपर्छ भन्ने खालको हाम्रो पास्टर साथीहरू, भाइहरू, हाम्रो मण्डलीको अगुवाहरू चाहिँ ले पनि मलाई भनिराख्नु भएको अवस्था छ। म उहाँहरूबाट ठुलो सहयोगको अपेक्षा छ, किन भन्दाखेरि भाइलाई जहाँ भए पनि उहाँले पश्चाताप गर्नुभयो भने र बहिनीको छोरीलाई न्याय दिलाउनु भयो भने सबभन्दा ठुलो काम चाहिँ त्यो हुनेछ। र त्यो गरिदिनु हुनुको निम्ति म अमेरिकामा बस्नुभएको कति मेरो साथीहरू हुनुहुन्छ, उहाँलाई म अनुरोध गर्न चाहन्छु र यो मिडिया मार्फत म उहाँलाई एकदमै विनम्र अनुरोध गर्न चाहन्छु, भाइलाई, भाइ ददीलाई चाहिँ यहाँले भेटाएर कसरी हुन्छ उहाँलाई होइन बहिनीको न्यायको लागि सहयोग गरिदिनु हुनुको निम्ति पनि म अनुरोध गर्न चाहन्छु यहाँ तपाईँको मिडिया मार्फत। र सरहरू त छँदै नै हुनुहुन्छ, यहाँले एकदमै ठुलो सहयोग गरिराख्नु भएको अवस्था छ बहिनीको लागि।
साथै जुन मलाई युकेबाट फोन आएको थियो धेरै ठाउँबाट, मैले अघि भनिसकेँ तपाईँलाई, र हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ र तपाईँलाई म यो भन्न चाहन्छु कि उहाँहरूलाई चाहिँ तपाईँको तर्फ, एउटा पास्टरको तर्फबाट उहाँहरूले तपाईँबाट केही जवाब खोजिरहनु भएको छ, उहाँहरूका लागि उहाँहरू पनि विश्वासी हुनुहुन्छ भन्नुभएको छ। हामीलाई चाहिँ एकपटक तपाईँ गएर उहाँसँग कुराकानी गर्नुहोस् भन्नुभएको छ होइन, तपाईँको तर्फबाट उहाँहरूका लागि के सन्देश दिन चाहनुहुन्छ?
मेरो व्यक्तिगत तर्फबाट र हाम्रो मण्डलीको तर्फबाट चाहिँ म यहाँलाई के मेरो सन्देश दिन चाहन्छु भने, अब मान्छे हो, गल्ती हुनसक्छ, हामीले अब हामीले पनि गवाही राखेर नै गरेका हौँ। यो यहाँले जसरी गर्नुहुन्छ मैले पनि त्यसरी पास्टरको जिम्मेवारीको कर्तव्य पुरा गरेको हो। तर पुरा गर्दै गर्दा पनि अब सत्यलाई चाहिँ अब असत्य ठहराएर भाइले जुन चाहिँ कदम उठाएको छ, यो कदमप्रति म एकदमै मेरो गम्भीर ध्यान आकर्षण भएको छ। म दुःख व्यक्त गर्न चाहन्छु भाइको यो क्रियाकलापले गर्दाखेरि। र यहाँहरू कतिजना आत्तिनु भएको छ, क्रिस्चियनहरू यस्तो नहुने हो, बाइबल धर्मशास्त्र अनुसार चल्ने मानिसहरूले त्यस्तो गर्दैन, परमेश्वरको वचनलाई बुझ्ने मानिसहरूले त्यसो भन्दैन पनि। त्यसो हुँदाखेरि म विनम्र मेरो हृदयदेखि नै यहाँलाई अनुरोध गर्न चाहन्छु, यहाँले जे कुरा सोचिराख्नु भएको छ, यदि मलाई नेगेटिभ सोच्दै हुनुहुन्छ भने मेरो नेगेटिभ चरित्र होइन, मेरो पनि चरित्र हत्या भएको जस्तो मलाई अनुभव भइराखेको अवस्था छ भाइको कारणले गर्दाखेरि। भाइले यस्तो घटना घटाउँछ भन्ने कुरो मैले सोचेको थिइनँ, तर अहिले 2-3 वर्षपछि यो घटना बाहिर आयो। यो कुरामा म पनि गम्भीर मेरो चाहिँ ध्यान आकर्षण भएको छ। म एकदम दुःख, मलाई पनि दुःख लागेको छ। यस कारणले यहाँहरू मेरो आवाज सुन्नुहुने जतिजना युकेवासी हुनुहुन्छ, अमेरिकावासी हुनुहुन्छ, अस्ट्रेलिया क्यानाडावासीहरू हुनुहुन्छ, म यहाँलाई एकदमै मेरो अनुरोध छ, प्रार्थना गरिदिनुहोस् भाइ सुध्रियोस्। हाम्रो इच्छा भनेको सबैले राम्रो होस् भन्ने हाम्रो इच्छा हुन्छ, कोही पनि नबिग्रोस् भन्ने हाम्रो इच्छा हुन्छ। तर त्यो इच्छालाई पनि भाइले चाहिँ एकदमै नकारात्मक ढङ्गले बुझेर जुन कदम उठाएको छ भाइ ददीले, अनि ददी भाइप्रति म पनि एकदमै दुःख लागेको छ। भाइ तुरुन्तै तपाईँ फर्किनुहोस्, तपाईँले आफ्नो इमान्दारितालाई कायम गर्नुहोस्। भोलि तपाईँलाई पर्ने दुःखमा हामी पनि तपाईँलाई फेरि सहायता गर्न सक्छौँ। जुन अहिले बहिनीलाई दुःख परेको छ, तपाईँ हामी सबै मिलेर बहिनीलाई सहायता गर्नुपर्छ। यो बहिनीको दुःखमा होस्टे रहस्य थप्नुपर्छ। यो मिडिया मार्फत तपाईँ कानुनी कठघरामा आउनुभन्दा अगाडि नै तपाईँले तुरुन्तै आत्मालोचना गर्नुहोस्। सबै क्रिस्चियनहरूको मनलाई एकपल्ट तपाईँले मलमपट्टि लगाउनुहोस्। तपाईँ फर्किनुभयो भने सबै क्रिस्चियनहरूको मन परिवर्तन हुनेछ। फेरि हामी तपाईँको लागि लगातार प्रार्थना गर्नेछौँ। म यो भन्न चाहन्छु मिडिया मार्फत sir।
Thank you so much. र तपाईँबाट हुनुपर्ने सबै कुराहरू तपाईँले गर्छु भन्नुभयो, एकदमै thank you so much. दर्शकबिन तपाईँहरूलाई बुझाइसक्नुभयो उहाँ र जतिजनाले मलाई फोन गर्नुभएको थियो उहाँ सबैजनाले उहाँकै मुखबाट सुनिसक्नुभयो। उहाँले भनिसक्नुभएको छ तपाईँहरूको गुनासो थियो कहीँ उहाँले त्यत्तिकै मात्रै त विवाह गरिदिनु भएको होइन भनेर भन्नुभएको थियो। उहाँले गवाही राखेको र स्वयं ददिधुद राजीको आफ्नै मान्छे दिदी चन्द्रा विश्वकर्मालाई राखेर साथै अन्य व्यक्तिलाई राखेर साँची राखेर अगाडि नै उहाँले भनिसक्नुभयो चर्चमा जसरी तपाईँहरूले विवाह गराउनुहुन्छ के हो कस्तो सबै खोजी नीति सोधपुछ गरेर उहाँले विवाह गराउनु भएको थियो। तर अहिले आएर यो 4-5 वर्षपछि सम्बन्ध यसरी बिग्रिएला भन्ने कसैलाई पनि थाहा हुँदैन। त्यसैले म यो भन्न चाहन्छु उहाँले निष्पक्ष रूपमा आफूले गर्नुपर्ने कानुनी रूपमा हुनुपर्ने कुराहरू उहाँले कदमहरू अगाडि चालिराख्नु भएको छ। अमेरिकाको चर्चहरूमा पनि उहाँले आफ्ना मान्छेहरू लगाइसकेको छु भन्नुभएको छ। हामीले पनि भनिसकेका छौँ ददिधुद राजजी तपाईँ जहाँ हुनुहुन्छ तपाईँलाई हामी समाउने एकदमै नजिक छौँ, तर कानुनले समाउने हो, हामीले प्रोसेसिङ मात्रै गर्ने हो। तपाईँहरूले चाहेको जुन जवाब थियो उहाँबाट पाइसक्नुभयो र उहाँले विवाह गराउनु भएको थियो, साँची राखेर गराउनु भएको थियो। यो सत्य हो, उहाँले विवाह गराएको कुरा सत्य हो। र ददिधुद राजी र मुना भुजेलको दमक 2 को महिमा चर्चमा विवाह भएको थियो। तपाईँहरूलाई यस दमक 2 महिमा चर्चबाट मैले जस्ताको तस्तै यो रिपोर्टिङ पेस गरेको छु। यहाँ सबैजनाको प्रतिक्रिया कमेन्टमा कमेन्ट गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। साथै सबैजनाले अब ददिधुद राजजीलाई चाहिँ कसरी हुन्छ कानुनी प्रक्रियाबाट समाउने र कानुनी सजाय चाहिँ उहाँलाई दिनुपर्छ। तपाईँको घरमा भोलि तपाईँको दिदीबहिनी, आमा, छोरी, चेली, बेटी, दाजुभाइ कसैलाई पनि यो नपरोस्, त्यसैका लागि सबै समक्ष यो सन्देश पुर्याइदिनका लागि गलत गरे भने यस्तो हुँदो रहेछ है भन्ने कुरा थाहा हुनका लागि, थाहा गराउनका लागि, यदि गल्ती गर्नेलाई चाहिँ सजाय हुन्छ, बेइज्जत हुन्छ, हरेक चिज हुन्छ भन्नका लागि सबैजनाले यस भिडियो सेयर गरेर 3 करोड नेपाली समक्ष पुर्याइदिनका लागि म अनुरोध गर्दै बिदा हुन चाहन्छु। क्यामेराम्यान शिशिर अधिकारीको साथमा म कुशलभ केसी। हस्त नमस्कार।